प्रतिनिधि सभामा यहाँ निर्वाचित हुनुभएको छ। जस्तो अब जनताले एउटा ठुलो अपेक्षा छ कि त्यही कारणले पनि मत परिणाम हेर्दाखेरिमा पनि त्यस्तो देखिन्छ। त्यो अब यहाँको आगामी दिनको कार्ययोजना चाहिँ कसरी बढ्छ र समग्र जनताको अपेक्षा पुरा गर्नको लागि यहाँले चाहिँ कसरी काम गर्नुहुन्छ?
सर्वप्रथम त यहाँहरूलाई धन्यवाद र यहाँहरूको मिडिया मार्फत सम्पूर्ण मतदाताहरू, समर्थक, शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा कर्मचारी, सुरक्षाकर्मी, सञ्चारकर्मी सम्पूर्ण साथीहरूको सहयोगले हामी निर्वाचित भएका छौँ। र अहिले प्रमुख कुरो त अब देश निर्माणको चरणमा प्रवेश गरेको छ। आर्थिक समृद्धिको दिशातिर देशलाई अगाडि बढाउनको लागि हामीले अब देशमा विकासको अभियान सञ्चालन गर्नको लागि रफ्तारमा काम गर्नुपर्ने जरुरत छ। त्यही कुरो महसुस गरेर पार्टीले नेकपा एमाले र माओवादी केन्द्रको बिचमा चुनावमा तालमेल मिलाएर अगाडि बढेको सन्दर्भ हो। जसरी पार्टीले यो देशको आर्थिक जिम्मेवारी वहन गर्नको लागि र आर्थिक अभियान सञ्चालन गर्नको लागि, विकासको अभियान सञ्चालन गर्नको लागि तालमेलको कार्यक्रम अगाडि बढायो, त्यसलाई जनताले स्वीकार गरेर देशभर नेकपा एमाले र माओवादी केन्द्रको वाम गठबन्धनको विजय गराएको छ। सबै ठाउँमा सबै अग्रपङ्क्तिमा धेरै ठाउँमा विजय भइसकेको र अरू ठाउँहरूमा पनि वामपन्थी उम्मेदवारहरू अग्रपङ्क्तिमा रहेको स्थिति छ। र अहिले हामीले यहाँ पाल्पामा चुनाव जितिरहेको बेलामा अब जिम्मेवारी बोध भएको छ। हामी अब हिजो निर्वाचनको बेलामा जे खालको हामीले पार्टीको अथवा वाम गठबन्धनको तर्फबाट घोषणापत्रमा उल्लेखित भएको कुराहरूलाई हामी इमान्दारितापूर्वक काम गर्छौँ, कायम गर्छौँ, त्यसलाई लागू गर्छौँ, जनताप्रति प्रतिबद्ध रहन्छौँ र जनताको सेवामा होइन, राष्ट्रको निर्माणमा हामी निस्वार्थ भएर दिनरात लागिरहन्छौँ भनेर जुन प्रतिबद्धता जाहेर गरेको छ, फेरि म फेरि पनि एकपटक यहाँहरूको सामुन्ने यहाँहरू मार्फत प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि हिजो हामीले जनताको मत पाउनुको लागि मात्रै र जनतालाई आश्वासन दिनको लागि मात्रै ती प्रतिबद्धता जाहेर गरिएको होइन। अब देश युद्ध स्तरमा अगाडि बढाउनु पर्ने स्थिति हुन्छ। नेताहरूले, पार्टीहरूले पनि आफ्नो संस्कारमा परिवर्तन गरेर जसरी जनताले चाहिँ असारको बेलामा काम गर्दाखेरि होइन, वर्ष दिन खाने काम गर्दाखेरि जसरी चाहिँ रफ्तारमा जनताहरू काममा लागेको हुन्छ, किसानहरू काममा लागेको हुन्छ, अब हामी राजनीतिक दलहरू पनि अब देशको निर्माणको काममा रफ्तारमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले हाम्रो गति, हाम्रो भावना, हाम्रो धारणा, हाम्रो सोचाइ चाहिँ देश निर्माण, जनताको चाहिँ सेवामा समर्पित भएर अगाडि लाग्नुपर्ने सन्दर्भलाई हामीले राम्ररी बुझेका छौँ र आगामी मेरो चाहिँ अवधि यसरी नै देशप्रति, जनताप्रति समर्पित भएर अगाडि बढ्नेछु र आफ्नो पाल्पा जिल्लाको, आफ्नो जिल्लाको र निर्वाचन क्षेत्रको विकासमा पनि केन्द्रित भएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दछु।